जय युवा, जय युवा। सबै र बाख्रा उकाली लागे, पुगेन के हो? सबै र बाख्रा उकाली लागे, अलि जोरले आउँछ न, सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे, गोरुले बाख्रो खोइ भन है झम्के गुलेली, गोरुले बाख्रो खोइ भन है झम्के गुलेली। अरू होइ आउँदा जेसुकै भन, ए अरू होइ आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, मै आउँदा चाहिँ ओइ भन है झम्के गुलेली। चौतारे छ्याङको लहरे पर, ए चौतारे छ्याङको लहरे पर, भई छोयो नि टुप्पैले है झम्के गुलेली, भई छोयो नि टुप्पैले है झम्के गुलेली। यतिन्जेलसम्म नि घरबारै छैन, यतिन्जेलसम्म नि घरबारै छैन, कोही छ घरबार गर्ने? यतिन्जेलसम्म नि घरबारै छैन, के गर्नु यो रूपैले झम्के गुलेली, के गर्नु यो रूपैले झम्के गुलेली। कलमै ल्याउन मसिनै ल्याउन, ए कलमै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिन है झम्के गुलेली, म लेख्छु कि लेख्दिन है झम्के गुलेली। अघिदेखि देखिरहेको थिएँ, अहिले खै कता गइछ? साँचैपल्ट सबैलाई देख्छु, साँचैपल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन है झम्के गुलेली। धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन युवाको जोस जाँगर बढाउनको लागि यो प्रदेश युवा सम्मेलन भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ आज सुदूरपश्चिमका अधिकांश युवाहरू हुनुहुन्छ र यो जोस, यो जाँगर, यो उपस्थिति जुन छ एउटा उदाहरणीय उपस्थिति पनि हो। सायद समग्र सुदूरपश्चिमका यति युवाहरू पहिलोचोटि पनि हुन सक्छ यो ठाउँमा उपस्थित हुनुभएको छ र मलाई खुसी लागेको छ। र यो प्रदेश युवा सम्मेलन र यो हाम्रो जुन एनवाइसी छ यसको लागि यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हुनेछन् भन्ने अपेक्षा पनि राखेको छु। म धेरै बोल्दिनँ, एउटा गजल वाचन गर्छु। साहित्यकार भनिसक्नु भएको छ विनोदजीले, र यो गजल पनि युवासँग सम्बन्धित पनि छ र गजल यसरी सुरु गर्छु। बच्चाको व्यवहार गरेर नबन्नुहोस् बच्चा जस्तो, बच्चाको व्यवहार गरेर नबन्नुहोस् बच्चा जस्तो, बुढाको अभिनय गर्दैमा भइँदैन बुढा जस्तो। बच्चाको व्यवहार देखाएर नबन्नुहोस् बच्चा जस्तो, बुढाको अभिनय गर्दैमा भइँदैन बुढा जस्तो। काँधमा जिम्मेवारी आएको छ, काँधमा जिम्मेवारी आएको छ, अब वहन गर्नुपर्छ। युवाहरूले काँधमा जिम्मेवारी आएको छ, अब वहन गर्नुपर्छ र हरेक।